कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजना मिलेर यो देशको
सानो ढुङ्गाहरू म भएको पछाडि पास गर्दै जानुहोस्। दुईटा टुक्रा चारवटा।
ल के अरे तपाईँहरू पनि यतै आइदिनुहोस् राम्रो। पर गेटतिर बसेकोहरूले बुझिन्छ है। ल अब तपाईँको स्टप गर्नु, के अरे स्टप गर्नु तपाईँको है। ल अब 2 मिनट जति चाहिँ खोला मात्रै बोलोस्, ल 2 मिनट जति खोला मात्रै बोलोस् है। 2 मिनट जति मौन धारण गरौँ प्लिज। धन्यवाद छ। हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ। श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम होइन, दान गर्नलाई आएको छौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सचेत धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कोटाउँछौँ, यो बाङबुङ उडाउनु पर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उछिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन है उछिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउनुपर्छ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी। यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासी। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो, काम गर्न तयार हो, ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू पनि दुई चारजना देख्छु, एक दुई थान मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है। स्मार्ट सहरमा चाहिँ तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा चाहिँ त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के हराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम चाहिन्छ र है, त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो? हामी तयार हो? ल ल,
सबैजनाले गाउँ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदैछ, सबैले गाउँदै हुनुहुन्छ। देश बनाउने हातहरू हेरौँ न एकचोटि, देश बनाउने हातहरू हेरौँ त। आहा, कहिले नथाक्ने श्रमदाता, हार नमान्ने श्रमदाता।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ ससारेर आफैलाई, हातेमालो गरौँ ससारेर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो कि होइन हौ?
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी फलाऊ यो देश, श्रम गरी फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो
सबैले गाउनुभयो म हुँ श्रमदाता। सबैले भनेन म हुँ श्रमदाता। मैले सुनिनँ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्ची हो। अत्यन्तै अत्यन्तै धेरै जोस, अत्यन्तै अत्यन्तै धेरै उत्साह। यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस्। म सम्पूर्ण नेपालीलाई है, टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात खानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। ल सबैजनालाई धन्यवाद छ। जय श्रमदान। धन्यवाद।
महानुभावहरू, अब चाहिँ सुरु भइसकेको छ हाम्रो श्रमदान होइन। आज चाहिँ हाम्रो त्यो जग बनाउनको लागि दाइहरू टिमहरू अघि नै आएर उहाँहरू जाली बुन्दै हुनुहुन्छ।
सबैले गर्ने हो, सबैजनाले गर्ने हो।
दाइहरू आफै हुनुहुन्छ, अघि बिहानदेखि आउनुभएको उहाँहरू देख्न सक्नुहुन्छ होला। यसरी पसिना पसिना भइरहेको छ। म्याक्स टिम चाहिँ लागि पर्नु भइसकेको छ। उहाँहरूले चाहिँ जाली बुन्ने काम गरिरहनु भएको छ भने अब धमाधम भटाभट जालीमा ढुङ्गा खन्ने काम हुन्छ। यसरी जग बनाउने काम भइरहेको छ। जस्तो महानुभावहरू हजुरले देखिरहनु भएको छ।
लिएर टोली यता झम्प ओमजी झम्पलहरू कहाँ छ? यो सबै यो गरेर यो सम्मै हाल्ने अरे। ल पडाक पुडुक पडाक पुडुक एकैछिनमा एकैछिनमा नाथेलाई ल गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ है, एकैछिनमा हो।
खोलाभरि मान्छेहरू
यता ल्याउ न। ए भाइ के गरेको त्यो यता फल्यो ल। हो यो पडाक पुडुक एकैछिन। माकुमजी औजार कहाँ छ ल्याउनु है झम्पलहरू। यता यता यहाँ यहाँ।
र यता चाहिँ महानुभावहरू तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ खोलाभरि बगरैभरि हाम्रो अभियन्ताजीहरू श्रमदाताजीहरू लागिसक्नु भएको छ कामको लागि। र यसरी खोलाभरि बगरैभरि चाहिँ उहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, धरान बाहिर दादा हाम्रो दाइहरू चल्दै सबैको हात चलिरहेको छ यहाँ चाहिँ। आछु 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 आछु। ल हाम्रो यहाँ नाना पनि आउनुभएछ। ओहो नाना तपाईँ पनि आउनुभयो? ओहो ल यस्तो अवस्थामा आउनुभएछ, अस्ति पनि आउनु भएको थियो। उहाँ चाहिँ एकदमै शारीरिक अवस्थामा अपाङ्गता हुनुहुन्छ, तर पनि उहाँ यसरी आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। बेलामै अनि बसिदिन्छ अनि हाम्रो नानाहरू नयाँ नयाँ हुनुहुन्छ जस्तो लागेको। कहाँदेखि आउनुभयो हजुर?
हजुर, धरान 11बाट।
धरान 11बाट आउनुभयो? ल उहाँहरू पनि धरान 11बाट आउनु भएको छ हाम्रो दाजु।
बहिनी।
हजुर आज अनि पहिलोचोटि हुनुभयो कि धेरैपल्ट आइरहेको?
होइन, म त धेरै बार आइरहेको छु हजुर।
नानाको नाम चाहिँ?
हजुर, मेरो भीमा खालिङ राई।
तपाईँको नाम चाहिँ? खाली।
हजुर हजुर।
श्रमदान गरिरहनु भएको छ। हाम्रो सर चाहिँ कहाँदेखि आउनुभयो?
म धरानबाट हजुर, धरान 16।
धरान। धरान कतिबाट? धरान 16बाट। ल हाम्रो युवाहरू चाहिँ यसरी आइरहनु भएको छ। यस ठाउँबाट आउने युवाहरू चाहिँ लागि पर्नु भएको छ। खोलाको ढुङ्गा बोकेर काम गर्नु यत्रो ढुङ्गा बोकेर आउँछ।
मान्छेहरू धेर भइएछ, टिम अलिक मिलेन कि। काम गर्नु
ल।
सानो ढुङ्गाहरू म भएको पछाडि पास गर्दै जानुहोस्। दुईटा दुईटा चारवटा लाइन बदलिहाल्नुहोस् तपाईँहरू। चार पाँचवटा लाइन मतिर बन्नुहोस् तपाईँहरू, चार पाँचवटा लाइन, तीन चारवटा लाइन। म उभिएको दाहिनेपट्टि चाहिँ हामीले पुर्नुपर्ने हुन्छ, त्यही भएर सानोतिनो ढुङ्गाको तपाईँहरू पाँच छवटा लाइन बन्नुहोस् न। यो तल्लोपट्टिको पनि लाइन बन्नुहोस् न, ढुङ्गा नफ्याँक्नुहोस् कि। यो लाइन तपाईँले यहाँसम्म आउनुहोस् न तपाईँहरू मिलेर। अरू फ्री हुनेहरू पनि तल झर्नुहोस्।
बागोमा यहाँ होइन है, यहाँबाट ल्याउनु गाह्रो हुन्छ, त्यो खोलामा को बस्छ लाइनमा, त्यही माथि ढुङ्गा यत्रो छ है। जति चाहिन्छ ढुङ्गा हामीले यहीँबाट पनि निकाल्न सक्छौँ है, यहीँबाट पनि निकाल्न सक्छौँ। ल एकछिन यता आइदिनुहोस्, ल यता आइदिनुहोस्, यता वारिपट्टिका मान्छेहरू यता आइदिनुहोस् प्लिज, वारिपट्टिका मान्छेहरू यता आइदिनुहोस्, उता नजानु यता आउनु। राजेशजी सबैजना, ए मणिजी वान्स यता यता एकचोटि। अब ट्र्याक्टर तलै रोक्ने है, तल। बिरुवा नखुल्छौँ है, बिरुवा नखुल्छौँ, यता आउँ, यता यता, त्यो पछाडि यता आउँ, यता यता बगरमा, यता बगरमा, बगरमा बगरमा, यहाँ तल बगरमा।
खै भाउजू?
कुरा बुझ्नुपर्छ, काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है। कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला, हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु।